हामीले आज ग्रहको बलाबल विश्लेषण, त्यसै गरी राशिको बलाबल विश्लेषण, हैन, भावको बलाबल विश्लेषण आदि चाहिँ हामीले आज समष्टिगत रूपमा चाहिँ अध्ययन गऱ्यौँ र यहाँहरूलाई चाहिँ त्यसको चाहिँ गृह कार्य पनि हामीले दियौँ। अब यहाँहरूले आफ्नो गृह कार्य चाहिँ आइतबारसम्म पेस गर्नुहोला। अब यो देखिएको छ कि छैन? यो भन्नुहोस्, यो देखिएको छ कि नै?
देखिएको छ।
ल ठिक छ। ल अब यसमा आज यसको चाहिँ विश्लेषण, यसको विश्लेषण सबभन्दा पहिला कसले गर्नुहुन्छ होला? हरि अधिकारीजी, पहिलो विश्लेषण तपाईँले है, तपाईँलाई 5 मिनटको समय छ होइन। सबै खास खास तपाईँले के देख्नुहुन्छ फ्याक्टर चाहिँ भन्नुपर्दा यसको चाहिँ जस्तो धन सम्पत्ति कसरी कमाउन सक्छ, यसको व्यक्तित्व कस्तो हुन्छ, यसको मानसिक अवस्था कस्तो हुन्छ, यसको चाहिँ जागिर पेसा कस्तो हुन्छ होइन, यसको चाहिँ आदि सम्बन्धहरू के कस्तो हुन्छ, म्यारिड लाइफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ यी मेजर कुराहरू चाहिँ राखेर 5 मिनटको चाहिँ फलादेश गर्नुहोस्।
हुन्छ गुरु, अलिकति यो माथि तल पुरै देखिएन गुरु, अलिकति थोरै।
अहिले देखियो कि देखिएन?
अलि माथि सक्दिनँ, अलिकति तल छेलियो।
देखिएन। ल त्यसो भने म यसलाई सार्ने प्रयास गर्छु है त। म यसलाई ट्राई गर्छु। यसलाई बनाउँदैछु है। अब चाहिँ देखिन्छ होला। अहिले देखियो कि देखिएन?
छैन गुरु, तल छेकिया छ।
तल छेकिरहेको छ।
है।
यतिले काम चल्ला, तल चन्द्रमा छ नि त्यो आठौँ भावमा, अरू सबै ठिकै छ।
भनेपछि म यसलाई अब मिलाइदिन्छु, यसलाई म मिलाइदिन्छु तपाईँलाई। ल
देखियो गुरु। तर यो सिंह लग्नको कुण्डली लग्नमै शनि बसेको कारणले यो व्यक्ति अलिकति न्यायप्रेमी हुन्छ कि यसको व्यक्तित्व अलिक न्यायप्रेमी होला। अनि आय भावमा मङ्गल दोस्रो भावमा बसेको छ, मङ्गल छ भनेपछि भाग्य भावको मालिक गएर दोस्रो भावमा धन भावमा बसेको छ गुरु। यसले अब धन सम्पत्ति एकदम भाग्य धेरै आएको छ, कमाउँला जस्तो देखिन्छ। अनि मनको कारक चन्द्रमा आठौँ भावमा बसेको छ गुरु। अलि मन चाहिँ अलिकति यसको पीडित खालको चाहिँ हुन्छ, तर फेरि यता चन्द्रमा र गुरुको चाहिँ परिवर्तन योग छ, यसले चाहिँ अलिकति त्यसले केही प्रभाव पार्छ गुरु, राम्रै हुन्छ कि त्यसले अलिकति कम गर्छ कि अब यसको मन चाहिँ अलिक पीडित जस्तो देखिन्छ। अनि गुरु यसको अब 11 शनि बिहाका सप्तमेश चाहिँ गएर लग्न भावमा, लग्नबाट दृष्टि आफ्नै घरमा दिएको छ भनेपछि म्यारिज लाइफ राम्रै होला गुरु। यसले शनिकै दृष्टि भए पनि आफ्नै घरमा दृष्टि दिएको छ लग्नबाट। कर्म भाव शुक्र र सूर्य बसिरहेछ। अब शुक्र आफ्नै घरमा बसिरहेछ गुरु स्वराशि भएर, त्यहाँ सूर्य पनि गएर बसिरहेछ। भनेपछि अब कर्म पनि राम्रै छ। अब यसको सूर्य शुक्र अनि लाभ भावमा बुध स्वगृही भएर बसिरहेछ गुरु। अब लाभ पनि प्रस्तुत पाउने भयो यसले। अनि यता फेरि म्यारिड लाइफमा नवमसम्म हेर्दाखेरि गुरु निच भएर बसिरहेछ। फेरि यता नवंशले चाहिँ अलिकति पीडित चाहिँ देखायो गुरु बसेर। चन्द्रमा पनि छैटौँ छ, मन त यसको पीडितै हुन्छ। गुरु नौ। अनि यता पञ्चम भावको मालिक चाहिँ गएर बाह्रौँ भावमा बसिरहेछ। ए यसको पढाइ पढ्नको लागि विदेश जान्छ है गुरु, पढाइको लागि विदेश यात्रा पढाइमा गर्न सक्छ यो जातकले। गुरु अहिलेलाई मैले यति नै पो भने हौ, यति नै देखेँ।
तपाईँले त्यति नै भन्नुभयो। अब शम्भु बस्नेतजी, तपाईँले केही विशेष कुराहरू देख्नुहुन्छ यसमा?
विशेष कुरा त त्यस्तो अरू त के, यो चाहिँ अब सिंह लग्नको र मीन राशिको प्रकृति भयो र यसको विशेष चाहिँ धनभाव चाहिँ कर्तरीमा परेको छ हैन। हुन त त्यहाँ चाहिँ भाग्यभावको मालिकै आएर त्यहाँ बस्नु भएको छ, तर पनि कर्तरीमा छ। अर्को चाहिँ के छ भने धनभावको र आय भावको स्वामी चाहिँ आय भावमा भएको हुनाले धन चाहिँ राम्रै आउँछ होला जस्तो लाग्छ। अर्को शनि चाहिँ यो छैटौँ भावको पनि शनि गएर चाहिँ के अरे लग्नमा बसेको हुनाले त्यो जातक चाहिँ अलि रोगी हुन्छ कि जस्तो लाग्छ। अहिले मैले यति भनेको।
ल ठिक छ। अब अरू कोही हुनुहुन्छ यसमा चाहिँ केही विशेष भन्न चाहनुहुन्छ? छोटोमा एकदम सटिक।
त्यसो गर्दा मैले एक दुईवटा कुरो गुरुदेव मैले राख्न चाहेँ। पहिलो कुरो त गुरुदेव यो व्यक्तिको चाहिँ लग्नेश नै गएर शत्रुगृह भएर बसेको छ, गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अलिकति झगडिया प्रवृत्तिको, अलिकति चिडचिडा प्रवृत्तिको देखिन्छ। अब लग्नमै आएर शनि आएर बसेको छ, शनि बसेको छ सूर्यको राशिमा, शत्रु गृही छ यहाँनिर शनि, सूर्य पनि गएर शत्रु गृही गएर बसेको छ। गर्दाखेरि चाहिँ यो जातकको चाहिँ आफ्नो पितासँगको सम्बन्ध चाहिँ खासै राम्रो हुन्छ जस्तो चाहिँ अलिकति देखिएन। अब यो व्यक्तिको कार्यक्षेत्र चाहिँ अब सम्भवतः कुनै स्त्रीसँग सम्बन्धित केही कुराहरू हुनसक्छ। जस्तै अब यो व्यक्तिले यदि सरकारी जागिरतिर गयो भने पनि यो महिला आयोगसँग सम्बन्धित अथवा जुन ठाउँमा चाहिँ अलिकति बढी यो पैसा र अलिकति लग्जरी आइटम्सहरू बढी हुन्छ त्यो ठाउँसँग सम्बन्धितको चाहिँ यो व्यक्तिले चाहिँ यदि सरकारी जागिर खाने हो अथवा त्यो ठाउँतिरबाट चाहिँ यदि यो व्यक्तिले चाहिँ पैसाहरू लिने ओर्ने हो भने चाहिँ त्यसबाट चाहिँ यो व्यक्तिले अलिकति लाभ प्राप्त गर्ने देखिन्छ। अब यो व्यक्तिको एउटा मेजर समस्या भनेको चाहिँ यसको वैवाहिक जीवनमा देखियो। अब वैवाहिक जीवनमा समस्या चाहिँ कस्तो देखियो त भन्दाखेरि चाहिँ यसको सप्तमेश भनेको आफ्नो यसको सप्तमेश पाप ग्रह आफ्नोबाट सातौँमा गएर बसेको छ, गर्दाखेरि चाहिँ एउटा विदुर विधवा योग यसमा देखायो। अब यसैलाई थप अर्को केले चाहिँ यसलाई बल दियो त भन्दाखेरि चाहिँ राहुको 1 2 3 4 5 राहुको पञ्चम दृष्टि पनि सप्तम भावमा गएर परेको छ।
अब यही कुरा फेरि अब यता नवांशमा गएर हेर्दाखेरि पनि कस्तो देखियो भन्दाखेरि चाहिँ सप्तम भावमा गुरु निचको भएर बसेको छ। अनि फेरि यो गुरु भनेको चाहिँ षष्ठेश पनि रहेको छ। अब षष्ठेश गएर सप्तम भावमा गएर निचको गएर बस्दै गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ नयाँले सौता ल्याउँछ अथवा यो व्यक्तिको चाहिँ जुन विदुर विधवा बन्ने सम्भावना चाहिँ अत्यन्तै प्रबल भएर गएको छ यसमा चाहिँ। अनि अलिकति यसो हेर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ अलिकति हटी जिद्दी प्रवृत्तिको छ। अब यसले धन चाहिँ राम्रै तरिकाले सञ्चित गर्छ ओर्छ, यो व्यक्तिले कमाउन चाहिँ राम्रै तरिकाले कमाउँछ। अब यो व्यक्तिको शत्रु चाहिँ लाग्छन्, तर शत्रु चाहिँ यो व्यक्तिको कस्तो छ भन्दाखेरि अब षष्ठेश आफ्नोबाट अष्टममा गएर बसेको छ गर्दाखेरि चाहिँ यसको शत्रुहरू भनेको चाहिँ आफै क्षय भएर जाने भन्ने देखिन्छ। अब यता नवम भावमा पनि यो व्यक्तिको षष्ठेश गएर फेरि निचको भएर बसेको छ गर्दाखेरि चाहिँ यसको शत्रुहरूसँग चाहिँ त्यति धेरै बल हुन्छ जस्तो देखिँदैन, शत्रुहरू चाहिँ आफै क्षय भएर गइरहने जस्तो देखिन्छ। अनि अर्को भनेको चाहिँ अब यसको भाग्य भावमा गएर केतु गएर बसेको छ। अब भाग्येश गएर धनभावमा गएर आएको छ, धनभावको स्वामी गएर आय भावमा गएर बसेको छ। गर्दाखेरि यो साइकलले चाहिँ यो व्यक्तिलाई एकदम राम्रो तरिकाले धन पनि दिन्छ, आय आर्जन पनि राम्रो गर्छ, धन सञ्चित पनि गर्न सक्दछ। तर यो व्यक्तिले चाहिँ के चाहिँ गर्नुपर्दछ भन्दाखेरि चाहिँ धार्मिक यात्रा यो व्यक्तिले गर्नुपर्छ। धार्मिक यात्रा गर्यो भने चाहिँ यी सबै कुराहरू चाहिँ प्राप्त गर्न चाहिँ सम्भव हुन्छ। यो व्यक्तिको म्यारिड लाइफ चाहिँ नमजाले नै डिस्टर्ब छ, लगभग यसको दोस्रो विवाह हुन सक्ने चाहिँ अत्यन्तै प्रबलै सम्भावना छ। अब अरू चाहिँ धार्मिक यात्रा गर्यो भने चाहिँ यो व्यक्तिले धनधान्यहरू कमाउने ओर्ने, जागिरहरू गर्ने ओर्ने यी सबै कुराहरूमा चाहिँ बाँकी चाहिँ समस्या देखेन गुरुदेव मैले चाहिँ।
ल ठिक छ, यहाँहरू सबैलाई धन्यवाद। प्रसन्नजीले धेरै राम्रो चाहिँ विश्लेषण गर्नुभयो, अरूहरूको पनि राम्रो भन्नुहोस्।
गुरु म अलिकति भनौँ। यो जातक चाहिँ एकदमै मेहनती होला गुरु। अनि त्यहाँदेखि यसको बुवा ज्ञानी हुनुपर्छ, ज्ञानको लागि चाहिँ बुवा भाटुमा जान्छ होला गुरु। अनि घर पनि राम्रै देखेँ मैले गुरु, यति तिनवटा भयो।
ल अब हेर्नुहोस् है, अब यस सबभन्दा पहिला के छ भने यो सिंह लग्नको अनि मीन राशिको चाहिँ जातक छ है। सिंह लग्नको हुने बित्तिकै जातक त घमण्डी हुन्छ, जिद्दी हुन्छ, उसले भनेको कुरा मान्नुपर्ने। त्यही माथि लग्नमा शनि, अर्काको सुन्दैन है। अनि चन्द्रमा चाहिँ अष्टममा छन्। मैले यहाँलाई भनेको थिएँ नि, चन्द्रमा जहाँ छन् त्यो भाव त जन्मिने बित्तिकै एक्टिभ भइहाल्छ। अष्टम भाव जन्मिने बित्तिकै एक्टिभ हुन्छ। अष्टम भाव भनेको दुःख, पीडा, परेशानी, हैरानी, दुर्घटना, धोका आदि कुरा होइन। यसलाई दुःख भइ नै रहन्छ। एउटा चाहिँ नि रोग भावको स्वामी शनि आएर लग्नमा, त्यसले पनि मान्छेलाई रोगी बनाउँछ। शनि यसको प्रबल मारक हुन्, लग्नमा गएर बसेका छन्, षष्ठेश भएर सप्तमेश भएर यसलाई दुःख चाहिँ हुन्छ है। बच्चैदेखि यसलाई दुःख चाहिँ हुन्छ है। दुःख चाहिँ नि कस्तो खालको दुःख भन्दाखेरि चाहिँ नि शारीरिक दुःख, मानसिक दुःख है। त्यसपछि गएर यो मान्छेको पराक्रमी त हुन्छ यो मान्छे, अरूको लागि धेरै गर्नुपर्छ। लग्नमा शनि भइसकेपछि आफ्नो लागि होइन अरूको लागि धेरै गर्नुपर्छ है। जिन्दगीमा दुःख पाउने हो। अनि लग्नेशलाई हेर्दाखेरि
यो नेट गयो कि के हो?
त्यही त, आवाज आएन गरेको ठ्याक्कै।
सम्भावना त्यस्तै छ।
नेट गयो जस्तो छ।
यो अलि मूर्ख र घमण्डी पनि हुन्छ है। त्यसपछि गएर यसको बोली पनि कडा हुन्छ, हेर्नु नि। यहाँ मङ्गल छन् दोस्रो भावमा, मान्छे स्पाइसी खानेकुराहरू खाने है, अनि बोली पनि अलि कडा स्वभावको हुन्छ, तर बोलेपछि फाइदा चाहिँ हुन्छ यो मान्छेलाई है। बाढी भावको स्वामी लाभ भावमा गएर सोग्री भएर बसेका छन् बुध। बुध मार्गी पनि छन्, यौवन अवस्थामा पनि छन्, धनी त हुन्छ यो मान्छे, धन सम्पत्तिको समस्या हुँदैन यसलाई है। अब भाग्य भावको स्वामी पनि आएर धनभावमा, सुख भावको स्वामी पनि धनभावमा, जग्गा जमिन पनि हुन्छ, घर पनि हुन्छ, कुरो हुन्छ नि। त्यसपछि आय आम्दानी पनि गर्छ, धनी हुन्छ यो मान्छे। अब त्यसै गरी राहु तेस्रो भावमा बसेर पराक्रमी पनि बनाउँछन्, मान्छे बेसरी पराक्रमी हुन्छ। राहु तुला राशिमा छन्, तेस्रो भावमा छन्, राहु हुनुपर्ने राम्रो छन्। अब त्यसपछि गएर शुक्र कर्म भावमा छन्, पराक्रम भावको स्वामी सुग्री भएर कर्म भावमा छन्, काम चाहिँ मजाले गर्ने हो मान्छेले, धन पनि कमाउने हो। अब अलिकता चाहिँ मान्छे अलिक जब्बर खालको होइन, केटी मान्छे भए पनि अलिकति चाहिँ नि घमण्डी जिद्दी मयुम भन्ने खालको चाहिँ नि होइन, त्यस्तो खालको हुन्छ केटी, त्यो हुन्छ नि। अनि घरमा चाहिँ खास कुरो कानी मिल्दैन है। यहाँ चाहिँ छ नि वृश्चिक राशि होइन, मिल्दैन कि घरमा है, घरमा मिल्दैन, कुरोकानी मिल्दैन। त्यसपछि गएर घरमा त्यति समझदारी हुँदैन। अनि त्यसपछि यो मान्छेको पढाइको कुरामा पढाइ त गजब हुन्छ, विदेश विदेश गएर धेरै राम्रो पढ्न सक्छ। आफ्नो देशमा बस्यो भने त हुन्न है, आफ्नो देशमा बस्यो भने त यसको पढाइ राम्रो हुन्न हेर्नु है, नर्मलै हुन्छ कि हुन्नको मतलब त्यति चाहिँ नि राम्रो हुँदैन है। विदेश गयो भने पर्फेक्ट हुन्छ मान्छे है, विदेश गयो भने एकदम पर्फेक्ट पढ्न सक्छ है। यो मान्छेको ब्याचलर मास्टर सबै विदेशबाटै भएको है, राम्रो चाहिँ युनिभर्सिटीबाट राम्रो डिग्री हासिल गरेको है। अनि यो मान्छेले चाहिँ अहिले विदेशमै राम्रो धन सम्पत्ति कमाउँछ पनि। त्यसपछि षष्ठेश आएर यहाँ बस्यो, यो चाहिँ केटी मान्छेको लागि सौता हो, यसले सौता भोग्न पर्छ। एउटा यो कारणले पनि पर्छ र अर्को कारणले पनि पर्छ। अर्को कारण के कसरी पर्छ त भन्दाखेरि मङ्गल दोस्रो भावमा, यो पनि माङ्गलिक हो है। त्यसपछि अर्को छ समस्या, राहुको चाहिँ नि दृष्टि छ सप्तम भावमा, अनि सप्तमे शनि आफ्नोबाट सप्तममा छन् होइन, दिएर खोज्न सक्छन् हेर्नु नि। यसरी यो जुन हामीले विधवा विदुर योग भन्यौँ नि, अब विधवा विदुर योग भने यो ऊ होइन कि के अरे मर्नै पर्छ भन्ने होइन, छुट्नु पनि हो है। छोडिदियो कसैलाई भनेदेखि त्यो पनि के हो त, एक्लो भयो नि त, म्यारिड त भएको तर एक्लो भयो, त्यो हुन्छ। त्यसपछि अब मानसिक रूपमा चिन्तित र यो त समस्या हुन्छ नै होइन, आत्महत्याको प्रयास पनि गर्छन् यस्तो मान्छेहरूले होइन, फ्रस्ट्रेसन डिप्रेसन आदिमा पनि जान्छन् यिनीहरू। अब त्यसपछि भाग्य भावको स्वामी धनभावमा भएको हुनाले धन त यसले जति पनि जम्मा गर्न सक्छ, प्रशस्तै धनको समस्या हुँदैन। र त्यसपछि केतुले चाहिँ यहाँ बसेर अलिकता धर्मबाट विच्छेद बनाउँछन्, त्यो हुन्छ नि, धर्मबाट विच्छेद बनाउँछन् है। त्यसपछि कर्म भावमा लग्नेश पनि छन्, कर्मेश पनि छन्। कर्म मजाले गर्ने हो, काम मजाले गर्छ यो मान्छेले। र त्यसपछि तेस्रो भावको स्वामी पनि त्यहाँ आएर बसेका छन्, काम मजाले गर्छ। अब मङ्गल र चन्द्रमाको पनि फेरि त्यहाँ परस्पर दृष्टि छ। धन कमाउने मामिलामा समस्या छैन, धन जति नै कमाउँछ। अष्टमको स्वामी बाह्रौँ भावमा विपरीत राजयोग परेको छ। अब यसले पनि आधा उमेरपछि विदेशतिरै प्रगति गराउने हो। यहाँ परिवर्तन छ अष्टम र बाह्रौँ भावको, विदेशतिर यो मान्छेले धेरै चाहिँ उन्नति प्रगति गर्न सक्छ। र लाभ भावमा स्वगृही बुध धनभावको स्वामी आएर बसेको कारणले गर्दाखेरि र त्यहाँ राहुको पनि दृष्टि, राहुको चाहिँ उच्चको राशिमा राहुको नौ दृष्टि छ। धन धान्य मजाले कमाउन सक्छ, धन जति नै कमाउन सक्छ। उच्चको गुरु बाह्रौँ भावमा पञ्चमेश भएर बसेका छन्। त्यो कारणले गर्दाखेरि विदेशमा पढाइ राम्रो रहन्छ, तर वैवाहिक जीवन राम्रो हुँदैन है। गुरु बाह्रमा हुनुको कारणले गर्दाखेरि पनि केटी मान्छेको वैवाहिक जीवन राम्रो हुँदैन। अर्को कुरा चाहिँ नि उसको चाहिँ राहुको दृष्टि सप्तम भावमा छ, त्यो कारणले गर्दाखेरि पनि उसको चाहिँ म्यारिड लाइफ राम्रो हुन्न। चन्द्रमाबाट सप्तम भावमा पाप ग्रह भइसकेपछि यस्तो चाहिँ महिलाहरू पनि विधवा हुन्छन् है। यसमा चाहिँ एउटा होइन, दुईवटा होइन, तिन तिनवटा चाहिँ नकारात्मक कम्बिनेसन बनेका छन्, जसले गर्दाखेरि उसलाई वैवाहिक जीवनमा जसरी पनि फर्स्ट म्यारिज त उसको ड्यामेज हुन्छ हुन्छ, उसको बच्चाले पनि उसलाई छोडेर जान्छ है। अब त्यसपछि यो कुरालाई हामीले नवांशबाट चाहिँ भेरिफाइड गर्नु पर्दाखेरि नवांश कुण्डलीमा हेर्नुभयो भनेदेखि के छ त यहाँ अवस्था स्पष्ट सङ्केत छ। फेरि दोस्रो भावमा पाप ग्रह कुटुम्बबाट चाहिँ टाढिनै पर्छ होइन। यहाँ पाप ग्रह छ चतुर्थ भावमा, घरको बसाइ हुँदैन। अनि सप्तम भावमा निचको चाहिँ गुरु छन् केटी मान्छेको होइन, म्यारिड लाइफ त गयो, राम्रो हुँदैन है, राम्रो हुने सङ्केत छैन है। यसरी यो चाहिँ कुण्डलीमा हामीले के देख्छौँ भन्दाखेरि विदेश गयो भने पढाइ राम्रो होइन, नेपालमा नराम्रो हुने होइन, किनभने बुधको दृष्टि छ होइन, अनि पञ्चमे सूचको छन् होइन। नेपालमै बस्ने अलिक घरबाट टाढा बसेर पढ्दाखेरि राम्रै पढाइ गर्न सक्ने खालको मान्छे छ होइन। अनि त्यसपछि गएर विदेश गयो भने त झन् एकदमै राम्रो उच्च शिक्षा लिन सक्छ होइन, त्यसमा समस्या छैन, धनमा नि समस्या छैन है, समस्या चाहिँ नि उसको म्यारिड लाइफमा छ। अब अहिले उसको चाहिँ पिताको कुरा जुन चलिरहेको थियो है, पिताको कुरा हेर्नुहोस्। अब सूर्य चाहिँ यहाँ दिशावली पनि छन्, कारक भावमा पनि छन्। यहाँ समस्या यति हो कि शत्रुगृही छन् होइन, शत्रुकै युतिमा छन् है। तर के छन् भन्दाखेरि सूर्य आफ्नो कारक भावमा पनि छन्, दिशावली पनि छन्, अनि केन्द्रमा छन्, लग्ने छन्। सूर्यले चाहिँ नि शुक्रलाई नै हस्त बनाइदिएको अवस्था छ। सूर्यको अवस्था चाहिँ नि कमजोर छैन है, सूर्यको अवस्था कमजोर छैन। त्यो कारणले गर्दाखेरि उसको पिता प्रभावशाली नै हुन्छन् है, पिता प्रभावशाली नै हुन्छन्। अनि त्यसपछि सूर्यबाट 1 2 3 4 5 सूर्यबाट पञ्चममा हेर्दाखेरि मङ्गल छन् है। मङ्गल भएको कारणले गर्दाखेरि पराक्रमी हुन्छन् बाबु, उनको बुद्धि चाहिँ नि अलिकति पराक्रम गर्ने खालकै हुन्छ, निडर खालकै चाहिँ बुद्धि हुन्छ। तर मङ्गल र धनभाव यिनको कर्तरीमा छ है। त्यो कारणले गर्दाखेरि यिनले धन कमाए पनि धन भए पनि यिनले चाहिँ नि यसको उपभोग गर्न नपाउने त्यो समस्या चाहिँ यिनलाई आउँछ है। मङ्गल चाहिँ नि के भन्छ भाग्येश हुन्, भाग्येश पनि कर्तरीमा परेको कारणले गर्दाखेरि भाग्यले साथ दिन्न है। हामीले जति पोजिटिभ कुराहरू गरी यहाँ नेगेटिभ पनि छ है। धन कमाउन सक्छ तर बचाउन सक्दैन र भएको पनि उपभोग गर्न सक्दैन। जस्तो यसलाई चाहिँ जग्गा लाभ हुन्छ, किनभने चतुर्थेश धनभावमा छन्, जग्गा लाभ हुन्छ, तर त्यो जग्गा यसले उपभोग गर्न पाउँदैन है। कतै कतै त्यस्तै यस्तै भइदिन्छ क्या, हुन्छ नि यस्तो कतिको हुन्छ नि। अब छ जग्गा छन त, तर चाहिँ न त त्यसबाट चाहिँ केही आयस्ता आउँछ, न त बेच्दा बेचौँ भने पनि बिक्छ, हुन्छ नि, त्यस्तो अवस्था भइदिन्छ।
गुरु यहाँ एउटा मैले कुरा देखेँ गुरु यसको होइन चाहिँ धेरै चाहिँ ऊ हुँदा हुँदै पनि धेरै डिप्रेसन अथवा चाहिँ विक्षिप्त हुँदा हुँदै पनि केही गर्न नसकेको अवस्था देखिन्छ। किन भन्दा बन्धन योग पनि परेको छ गुरु। किन भन्दाखेरि अब मङ्गल र चाहिँ गुरु, यता राहु र चाहिँ बुधले सिधा सिधा चाहिँ यसले बन्धन योग पनि चाहिँ पारिरहेको छ। त्यसो हुँदाखेरि केही हुँदा हुँदा पनि।
है। अब बन्धन योग चाहिँ छ है, बन्धनमा पर्छ यो मान्छे। अब त्यसपछि गएर तपाईँको यता हामीले हेर्दाखेरि नवमसम्म हेर्दाखेरि के छ भने यो मान्छेले अब कामहरू पनि अलिकता गलत काम पनि गर्न सक्छ जिन्दगीको चरातिर है। अनि त्यसपछि यो मान्छेको अर्को पनि के देखिएको छ भने यो मान्छेको यो मान्छेले उग्र प्रवृत्तिको चाहिँ हुन्छ ऋषिहरू। ए एकदम रिसाएको भन्दै झगडिया मान्छे हुन्छ, झगडिया मान्छे हुन्छ, मेरो लाइफ ध्वस्त हुन्छ, बिग्रिन्छ, ठिक हुँदैन मान्छे।